नरभूपाल शाह कमजोर मनस्थितिका राजा। इतिहासमा उल्लेख भएअनुसार पृथ्वीनारायण शाहको प्रारम्भिक शासनकालसम्म गोर्खा चौबिसे राज्यहरूमध्येमा सबैभन्दा कमजोर मानिन्थ्यो। अरू राज्यहरूमा जस्तो तामा र सुनखानी गोर्खामा थिएनन्, बन्द व्यापार पनि थिएन। त्यसबेला खानका लागि नुन, लुगाका लागि ऊन र कारोबारका लागि सुन अत्यावश्यक मानिन्थ्यो। तामाका भाँडा, जनावरका छाला तथा अङ्गहरूको त्यसबेला बढी कारोबार हुन्थ्यो, तर त्यसका लागि समेत गोर्खाले छिमेकी राज्यहरूसँग भर पर्नु पर्थ्यो। गोर्खाका रैतीहरू प्राय किसान थिए। उनीहरूको आर्थिक अवस्था छिमेकीहरूको तुलनामा अत्यन्त कमजोर थियो। त्यसै कारण छिमेकी चौबिसे राज्यहरूले गोर्खालाई हेपेर व्यवहार गर्थे। यद्यपि गोर्खालीहरू अनुशासित र शारीरिक रूपमा हृष्टपुष्ट थिए। छिमेकी राज्यहरूले गोर्खालाई कतिसम्म हेपेर व्यवहार गर्थे भन्ने कुराको ज्वलन्त प्रमाण तनहुँ हो। तनहुँका राजा दिग्विजय सेन मगरले आफ्नी चेली गोर्खाका युवराज वीरभद्र शाहलाई दिएका थिए। आफ्ना दौतरी भूपतेन्द्र मल्ल भक्तपुरमा राजा भएका समयमा निम्तो मान्न जाने सिलसिलामा वीरभद्रले आफ्नी रानी मल्लिकावतीलाई ससुरालीमा छाडेका थिए। सायद आफू नभएको बेला गोर्खामा छाड्दा हेला हुने र माइतीमा छाड्दा बढी स्याहार सुसार हुने ठानेर उनले दोजिया रानीलाई तनहुँ पुर्याएका थिए। केही काल भक्तपुरमै बसेपछि उनी अकस्मात बिरामी भए। फर्कने क्रममा धादिङको आरुघाटमा यिनको देहान्त भयो। युवराजको मृत्युमा गोर्खालीहरू शोकाकुल हुनु स्वाभाविक थियो, तर त्यसैबेला तनहुँबाट मल्लिकावतीको तर्फबाट छोरा जन्मिएको खबर पुग्यो। उत्तराधिकारीको अभावमा तडपिएका गोर्खालीहरूमा यो खबरले खुसीको सञ्चार गरायो। उनीहरूले आफ्नी युवरानी र उनका बालक छोरालाई गोर्खा पठाइदिन पटक पटक आग्रह गरे, तर तनहुँका राजा दिग्विजय सेनले सुत्केरी अवस्थामा राम्ररी खाना लाउन समेत दिन नसकेको भन्दै आफ्नी बहिनी र भान्जा नरभूपाललाई फिर्ता पठाएनन्। त्यसबेला नरभूपाल शाह 9 वर्षका भइसकेका थिए। त्यसबेलाको चलनअनुसार व्रतबन्ध गर्ने उमेर समेत गुज्रिसकेको थियो। तनहुँका राजगुरु गौरेश्वर पाण्डेले यसलाई गोर्खा राज्यमा आफ्ना खलकलाई स्थापित गराउने मौकाको रूपमा देखे। उनले मल्लिकावती र नरभूपाललाई फिर्ता पठाउन दिग्विजय सेनलाई मन्जुर गराउने, तर त्यसबापत नरभूपाल शाहको दीक्षा आफ्ना छोरा गोकुल विलास पाण्डेबाट दिलाएर राजगुरु बनाउनु पर्ने शर्त पठाए। पृथ्वीपति शाहले पनि बुहारी र नाति युवराज फिर्ता आउने आशामा शर्त मन्जुर गरिदिए। त्यसपछि गौरेश्वर पाण्डे मल्लिकावती र नरभूपाललाई गोर्खा फिर्ती पठाउन दिग्विजय सेन मगरलाई मन्जुर गराएका थिए। गोकुल विलासबाट दीक्षा भइसकेपछि राजा पृथ्वीपति शाह नरभूपाल शाहको बिहे गराउने तयारीमा लागे। उनी आफ्ना नातिको बिहे आर्थिक रूपमा सम्पन्न राजाकी छोरीसँग गराउन चाहन्थे, ताकि दाइजोको रूपमा केही सम्पत्ति प्राप्त होस्। तर समृद्धशाली छिमेकी राज्यहरूले हेपेर व्यवहार गर्ने भएकोले तिनीहरूसँग बिहेको कुरा चलाउन सकेनन्। कास्की र लमजुङमा आफ्नै बन्धुहरूको राज्य थियो। पुरानो वैमनस्य भएकाले वैवाहिक सम्बन्ध कायम गर्न सम्भव थिएन। अन्य छिमेकीहरूसँग बिहेको प्रस्ताव पठाउँदा अपमानित हुने डर थियो। आफ्नो राज्यभित्र अपेक्षा गरे जति दाइजो दिन सक्ने आर्थिक रूपमा सम्पन्न कोही थिएनन्। त्यसैले उनले नातिको बिहेका लागि खाँची, हालको अर्घाखाँची राजाकहाँ कलियो अर्थात् प्रस्ताव पठाएका थिए। इतिहासमा उल्लेख भएअनुसार खाँचीका राजाले गोर्खा राज्यको आर्थिक अवस्था राम्ररी बुझ्दै नबुझी प्रस्ताव स्वीकारेका थिए। यसबारेमा इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तकमा लेखेका छन्। पाल्पा, पर्वत आदि धनी ठकुराईका राजाहरू गोर्खाली युवराजलाई छोरी दिन चाहँदैनथे। यो बुझेर पृथ्वीपति शाहले मध्यम श्रेणीका चौबिसी ठकुराईका राजाहरूकी छोरीसँग नरभूपालको बिहा गर्न कलियो पठाए। खाँची ठकुराईका राजाले अज्ञानतामा पृथ्वीपति शाहको कलियोको आदर गरेर नरभूपाल शाहलाई आफ्नी छोरी दिने स्वीकृति पठाए। त्यसबेला दुई प्रकारले बिहे गर्ने चलन थियो। एक, केटी पक्षको दोला आफ्नै राज्यमा मगाएर र दुई, बरियातसहित बेहुला नै बेहुलीका घरमा गएर। यद्यपि राजा युवराजहरूको बिहे गर्दा भने आफ्नै राज्यमा डोला मगाउने चलन थियो। जनसाधारणको बिहेमा मात्रै जन्ती जाने गरिन्थ्यो। छोरी दिन मन्जुर गरिसकेपछि गोर्खाको वास्तविक अवस्था थाहा पाएका खाँचीका राजाले डोला पठाउने गोर्खाको आग्रहलाई भने स्वीकारेनन्। अन्यत्र कतैबाट केटी नपाएपछि नरभूपाल शाहले शर्त बमोजिम जन्ती लिएर गई खाँची राजकन्या चन्द्रप्रभासँग बिहे गर्नु परेको थियो। छिमेकी राज्यहरूले हेपेको रिसमा नरभूपालको बिहेपछि गोर्खामा भव्य भोजको आयोजना गरियो। बिहेमा प्राप्त भएको दाइजो र आफ्नो सामर्थ्य देखाउनकै लागि छिमेकी राज्यका राजाहरू निम्त्याइए। संयोग के भयो भने त्यहाँ निम्त्याएका राजाहरूमध्ये पाल्पाली राजा गन्धर्वसेन गोर्खालीहरूको अनुशासनबाट प्रभावित भए। उनी आफ्नी छोरी नरभूपाल शाहलाई दिन सहमत भए। तर बिहे लगत्तै नरभूपालका हजुरबुवा पृथ्वीपति शाहको देहान्त भएकाले बिहे एक वर्षपछि मात्रै भयो। उनै पाल्पाली राजकन्या कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको र रेखदेख चाहिँ जेठी चन्द्रप्रभाबाट भयो। इतिहासमा उल्लेख भएअनुसार जेठी चन्द्रप्रभा र माइली कौशल्यावतीका बीच फुपू भदैको नाता पर्थ्यो। त्यस बेलाको समृद्धशाली मानिने पाल्पाली सेन राजकन्यासँग बिहे गरेपछि गोर्खालीहरूको साख केही बढ्यो। यद्यपि बिहे भएको 7 वर्षसम्म पनि दुवै रानीहरूबाट कुनै सन्तान नभएपछि गोर्खा दरबारमा खिन्नता छाउन थालेको थियो। ज्योतिष विद्यामा बढी विश्वास गर्ने नरभूपालले सन्तानको लोभमा थप दुई बिहे गरे। उनकी साइली रानी बुद्धिमती पर्वते राजाकी भतिजी थिइन्।
चौथी रानी सुभद्रावती चाहिँ आफ्नै मावली घराना तनहुँकी कन्या थिइन्। ज्योतिषीको भविष्यवाणी नरभूपालको हकमा ठ्याक्कै मिल्न गयो। तेस्रो र चौथो बिहे गरे लगत्तै एकैपटक जेठी, माइली र साइली महारानी गर्भवती भए। तर संयोग के भइदियो भने जेठी महारानी चन्द्रप्रभाले छोरी जन्माइन्। 7 महिनाको गर्भपछि कौशल्यावतीका तर्फबाट पृथ्वीनारायण शाह जन्मिए। उता साइली महारानीको 9 महिनाको गर्भपछि वृन्दकेशरको जन्म भयो। त्यसपछि राजदरबारमा गर्भको जेठो उत्तराधिकारी हुने कि जन्मको जेठो उत्तराधिकारी हुने भन्ने किचलो उत्पन्न भयो। संयोगवश वृन्दकेशरको मृत्यु भइदिँदा समस्या आफै समाधान भयो। त्यसैले नरभूपाल शाहका 4 रानी र 16 भित्रिनीहरूबाट गरी पृथ्वीनारायण शाह, वृन्दकेशर शाह, मौद्दाम कीर्ति शाह, रणरुद्र शाह, दलमर्दन शाह, दलजित शाह, पृथ्वीपाल शाह, सूर्यप्रताप शाह आदि गरी 10 भाइ छोरा थिए। जेठा पृथ्वीनारायण शाह युवराज भए। अन्य भाइहरूलाई भारदारी सभामा चौतारिया पद दिने चलनअनुसार चौतारिया भए। इतिहासमा अन्य भाइहरूको नाम उल्लेख रहे पनि पृथ्वीनारायणका एकै कोखका भाइ पृथ्वीपाल शाहको नाम उल्लेख भएको पाइँदैन। भित्रिनीहरूबाट जन्मेका छोरामध्ये पनि रणरुद्र शाह बाहेक अन्यको नाम विरलै उल्लेख भएको पाइन्छ। भित्रिनीहरूबाट पनि 5 जना छोरा थिए मात्र उल्लेख भएको भेटिन्छ। नरभूपाल शाह सधैँ पूजापाठमा रमाउने कमजोर मनस्थितिका स्त्री लम्पट राजा थिए। छिमेकी राज्यमा आक्रमण गर्नु अघि सैनिक हात हतियार र रसद पानीको बन्दोबस्त गर्नुभन्दा पुरस्चरण एक प्रकारको कुल पूजा गराउँथे। उनलाई युद्ध रणनीतिबारे केही जानकारी थिएन भन्ने कुरा विक्रम सम्वत 1794को नुवाकोट आक्रमणको घटनाले पनि पुष्टि गर्छ। इतिहासमा उल्लेख भएअनुसार नरभूपालले काजी महेश्वर पन्थ र सरदार जयन्त राणा मगरलाई आक्रमण गर्न पठाएका थिए। नुवाकोट आक्रमण गर्न सके तिब्बती मार्ग हात पर्ने र व्यापारबाट आर्थिक लाभ लिन सकिने लोभ नरभूपाल शाहलाई थियो। सैनिकहरू नुवाकोट प्रस्थान गरेपछि नरभूपाल पुरस्चरण गर्न लागे। आक्रमण गर्नुअघि गोर्खालीहरूले शत्रुलाई झुक्क्याई ज्योतिषीले दिएको साइतमा जित्न चाहेको क्षेत्रभित्र मौलो गाड्ने चलन थियो। नुवाकोट गढीको रक्षार्थ खटिएका कान्तिपुरका राजा जयप्रकाश मल्लका उमराव काशीराम थापाले गोर्खालीहरूको यो कमजोरी बुझेका थिए। उनको सतर्कताका कारण गोर्खाली फौज मौलो गाड्न नसकी बिना युद्ध फर्क्यो। फर्कने क्रममा उनीहरूले त्रिशुली नदीमाथिको पुल भत्काइदिए। काजी महेश्वर पन्थको कमजोरीका कारण गोर्खालीले मौलो गाड्न सकेका थिएनन्, तर पन्थले चुक्ल्याइ गरे। सोझा मगर सैनिकहरूभन्दा पहिले गोर्खा पुगेर मगरहरूको सुस्तीले हार भएको भनी दरबारमा पोल लगाए। विवेक नभएका राजा नरभूपालले पनि कुरा सुनेकै भरमा बिना पूर्वपक्ष सेनापति जयन्त राणालाई गोर्खा नपुग्दै पदच्युत गरिदिए। नगरेको अपराधको सजाय पाएपछि जयन्तले हामी कुभाउँदा रहेछौँ यहाँ भनेर सधैँका लागि गोर्खा छाडे। उनी आफ्ना मगर सहकर्मीसहित नुवाकोटको कोट गाउँमा गई बस्न थाले। इमान्दार सैनिकलाई बिना सोधपुछ अर्काको कुरा सुनेको भरमा कारबाही गर्ने गोर्खाली राजाहरूको शासन कस्तो थियो भन्ने कुराको यो एउटा सानो प्रमाण हो। यसलाई त्यसपछिका उत्तराधिकारीहरूले समेत निरन्तरता दिँदै आएका छन्। नरभूपाल शाह निकै कमजोर मनस्थितिका राजा थिए। नुवाकोटको हारपछि यिनी मानसिक रूपमा विक्षिप्त भए। उनी दरबार छाडेर कालीदाई नामका भित्रिया कर्मचारीले खटाएको नोकरसँगै जङ्गलमा गएर बस्न थालेका थिए। राजाको शङ्कास्पद व्यवहारबारे एक कान दुई कान मैदान भयो। त्यसपछि भारदारी सभामा छलफल र आलोचना भयो। जयन्त राणालाई पन्छाउन सफल यिनै काजी महेश्वर पन्थले अयोग्य राजालाई हटाएर युवराज पृथ्वीनारायण शाहलाई राजा बनाउनु पर्ने प्रस्ताव राखे। तर पृथ्वीनारायण शाहका काकाहरू तथा चौतारिया जहाँगीर शाह यसका विरोधी बने। उनीहरूले रिसाएर दरबार छाडे। त्यसपछि जेठी रानी चन्द्रप्रभाले भाइ भारदार लगाएर नोकर केटोलाई फकाउन लगाई राजालाई दरबार फिर्ता ल्याएकी थिइन्। नरभूपाल शाह आर्थिक रूपमा कमजोर र दूरदर्शिताहीन भएका कारण पृथ्वीनारायण शाहको शिक्षा दीक्षा पनि राम्रोसँग हुन सकेन। त्यसैले पृथ्वीनारायण शाहको रेखदेख दरबारमा बोलवाला भएकी नरभूपालकी जेठी रानी चन्द्रप्रभाबाट भयो। यद्यपि केही इतिहासकारहरूले पृथ्वीनारायण शाह र चन्द्रप्रभाका बीचमा मनमुटाव थियो समेत भनेका छन्। इतिहास अध्ययन गर्दा पृथ्वीनारायण शाहको बाल्यकाल उडनठेउलो चरित्र देखाउँदै बितेको देखिन्छ। विक्रम सम्वत 1779 चैत 25मा नरभूपाल शाहको मृत्यु भएपछि युवराज पृथ्वीनारायण शाह राजा भए। नरभूपाल शाहको लाससँगै कान्छी रानी, नोकर केटो र 16वटी उपरानीसहित 18 जनालाई सती पठाइएको थियो। त्यस बेलाको चलनअनुसार जिउँदो मान्छेलाई काँचो बाँसको काम्रोमा चटपटाउन नसक्ने गरी बाँधी चितामा राखेर जिउँदै जलाउने चलनलाई सती जाने भनिन्थ्यो। आगोले पोल्न थालेपछि रोए कराएको आवाज अरूले नसुनुन् भन्नका लागि चर्को स्वरले ढोलक दमाहरू बजाइन्थ्यो। आफ्नो 26 वर्ष विक्रम सम्वत 1773देखि 1779सम्मको शासनकालमा सानो भूभाग पनि गोर्खामा गाभ्न नसक्नु, छिमेकी देशहरूमा कूटनीतिक सम्बन्ध विस्तार गर्न नसक्नु र रैतीलाई प्रत्यक्ष लाभ हुने उल्लेख्य एउटा पनि काम गर्न नसक्नुले यिनको राजकीय हैसियत प्रष्ट हुन्छ। यद्यपि पृथ्वीनारायण शाहका पिता भएकै कारण इतिहासले भने यिनलाई सधैँ सम्झिरहन्छ।